नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। साथै बजारमा आएका महत्त्वपूर्ण जानकारी पनि जोड्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हाम्रो भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला। एउटा जानकारी जोडौँ, सेबोनको नयाँ नेतृत्व एक्सनमा बजार शुद्धिकरणको ब्लुप्रिन्ट यही साताभित्र तयार हुने भन्ने खालको यो न्युज मैले जोड्दैछु बिचसालाबाट। नेपाल धितोपत्र बोर्ड सेबोनको नयाँ नेतृत्वले पुँजी बजार सुधारका लागि पहिलो ठूलो सङ्केत दिएको छ। लगानीकर्ता र बजारका अन्य सरकारवालाले सम्भवतः यही साताभित्र नेपाली पुँजी बजार आगामी वर्षहरूमा कुन दिशातर्फ बढ्ने भन्ने स्पष्ट ब्लुप्रिन्ट रोडम्याप पाउने भएका छन्। सेबोनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले सोमबार पदभार ग्रहण गरे लगत्तै विभिन्न विभागका प्रमुखसँग ब्रिफिङ लिने क्रममा पुँजी बजारको विकास, विस्तार, आधुनिकीकरण, सुशासन र नियामकीय सुधारलाई समेट्ने स्पष्ट रणनीतिक खाका तयार गर्न लागेको निर्देशन दिएका हुन्। उनले बोर्डका कर्मचारीलाई उत्साहका साथ परिणाममुखी ढङ्गले काम गर्न आग्रह गर्दै अबको प्राथमिकता कामको गति बढाउने, कानुनी कमी कमजोरी हटाउने र बजारप्रतिको विश्वास पुनर्स्थापित गर्ने हुने स्पष्ट पारे। डाक्टर भट्टका अनुसार तयार हुने ब्लुप्रिन्टमा वर्तमान सरकारको नीति, पुँजी बजारका लगानीकर्ता तथा अन्य सरकारवाला विगतमा प्राप्त सुझाव, अन्तर्राष्ट्रिय अभ्यास तथा आफ्नो नियामकीय दृष्टिकोणलाई समेत समेट्नेछन्। हामी पुँजी बजारको विकास र विस्तारका लागि स्पष्ट ब्लुप्रिन्ट बनाएर अगाडि बढ्नेछौँ। नियमित कार्यक्रम त छँदैछन्, त्यसबाहेक अन्तर्राष्ट्रिय सुधारका प्राथमिकता सहितको रोडम्याप सार्वजनिक गर्छौँ। सम्भवतः यही साताको अन्त्यसम्म हामी त्यो ब्लुप्रिन्ट तयार गरेर सार्वजनिक गर्नेछौँ। पदभार ग्रहण गरेको केही घण्टापछि बिचसालासँग उनले भने। उनका अनुसार पुँजी बजारलाई सशक्त, आधुनिक, पारदर्शी र विश्वसनीय बनाउने अभियानमा सेबोनको सम्पूर्ण टिमलाई पहिलो दिनदेखि नै परिचालन गरिसकेको छ। टिम परिचालन गरेर बनाएको योजनाअनुसार अब काम अघि बढ्छ। कम बोल्छौँ, धेरै काममा केन्द्रित हुन्छौँ। हाम्रो ध्यान परिणाममा हुनेछ, उनले भने। डाक्टर भट्टले विशेष गरी पछिल्लो समय पुँजी बजारमा देखिएका कानुनी अस्पष्टता, नियामकीय कमजोरी र त्यसको आडमा भइरहेका अनैतिक गतिविधि नियन्त्रण गर्नु हाम्रो प्रमुख प्राथमिकता मध्ये एक हुने सङ्केत दिएका छन्। पुँजी बजारका सबै प्रक्रियालाई व्यवस्थित गर्नुपर्छ, कानुनका छिद्रहरू टाल्नुपर्छ, अनैतिक गतिविधिलाई निस्तेज पारेर बजारप्रतिको जनविश्वास अझ बलियो बनाउनुपर्छ। यी सबै काममा हामी अत्यन्त चनाखो र प्रतिबद्ध हुनेछौँ, उनले भने। डाक्टर भट्टको यो अभिव्यक्ति पछिल्लो समय बजारमा देखिएका ब्याकडोर लिस्टिङ, नियामकीय लुपहोलको दुरुपयोग, सूचीकृत कम्पनीहरूको सुशासन, बजार हेरफेर तथा लगानीकर्ता संरक्षण जस्ता विषयमा सेबोनले थप सक्रिय र कडा भूमिका खेल्ने सङ्केतका रूपमा हेरिएको छ। पुँजी बजारका सरकारवालाको चासो अब एउटै विषयमा केन्द्रित छ। सेबोनले सार्वजनिक गर्ने भनिएको ब्लुप्रिन्टले केवल दीर्घकालीन दृष्टि मात्रै दिनेछ वा लामो समयदेखि थाँतिरहेका संरचनागत सुधार, कानुनी संशोधन र बजार शुद्धिकरणका एजेन्डालाई समेत कानुनको स्पष्ट मार्गचित्र प्रस्तुत गर्नेछ। यो चाहिँ कोही पनि व्यक्ति कुनै पनि पदमा स्टार्टिङमा आउँछ भने उसमा एक किसिमको जोस हुन्छ, जागर हुन्छ र उसले चाहिँ राम्रै कुरा गर्छ है। अब काम अनुसारको सरी कुरा अनुसारको काम हो कि होइन भन्ने कुरा चाहिँ हेर्नलाई अब एक हप्ता चाहिँ कमसेकम लाग्छ। त्यस कारणले यो एक हप्तामा केही विशेष हुन्छ कि हुँदैन अथवा सामान्य पहिला जस्तै ल्याङफ्याङ भनौँ न, लर्याङ तर्याङ गरेर नै सेबोन चलिरहने हो या विशेष काम गर्छ, नेप्सेलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउनको लागि केही कदम चाल्ने छ कि चाल्ने छैन होइन, अहिलेसम्मका लुपहोलहरूलाई चाहिँ कसरी परिमार्जित र परिष्कृत गर्दै व्यवस्थित बनाउनेछ भन्ने विषयमा चाहिँ हामीले स्पष्ट थाहा पाउनको लागि एक हप्ता चाहिँ हामीले कुर्नुपर्ने नै देखिन्छ। त्यसपछि चाहिँ यो नेतृत्वले के गर्छ भन्ने कुरा केही आकलन गर्न सक्छौँ। कडाइ गर्ने भन्ने विषय, शुद्धिकरणको सन्दर्भको विषयले चाहिँ तत्काललाई भने बजारमा त्यति सकारात्मक प्रभाव पार्दैन, दीर्घकालीन रूपमा त्यसले बजारलाई बलियो बनाउन सक्ला है। अहिले चाहिँ एउटा महत्त्वपूर्ण चुनौतीको विषय चाहिँ के हो त भन्दा उसो त सरकारले नै गर्ने कुरा पनि हो, not only सेबोन होइन, बजारप्रति विश्वास अलिकति कमजोर भएको अवस्था छ। बजार उसो टेक्निकली निकै तल आएको कारणले अब सर्ट स्विङ ब्याक हुन सक्ने सम्भावना यसै पनि देखिन्छ। थोरै मात्रै पनि सरकारले र सेभोनले विश्वास जागृत हुने खालको कुनै कदम चाल्छ भने बजारले एउटा मिठो स्विङ ब्याक चाहिँ पक्कै दिनेछ भन्ने आश गर्न सक्छौँ है त। सर रावाको बारेमा भन्नुहुन्छ, रावा लगातार घटेर 450 को लेभलमा पुग्यो, आरएसए 17 को लेभलमा छ भने घट्दो क्रमको ट्रेन्ड स्ट्रङ चाहिँ एडिएक्सले बताइरहेको छ, 24 को लेभलमा आइरहेछ। तर यसको जम्मा 25 लाख हो क्यारे किता होइन, फन्डामेन्टल राम्रो नभए पनि सप्लाई कम छ, 26 लाख किता मात्रै सप्लाई छ। र यसको फन्डामेन्टल आधारहरू हेर्छौँ भने यसको नराम्रो पक्ष चाहिँ नेटवर्थ हो, 84 मात्रै छ। त्यो मानेमा चाहिँ अब धेरै घट्छ जस्तो चाहिँ मलाई लाग्दैन, 424 बढी आएछ भने 420सम्म झर्ला, ठुलो गिरावट भयो 400 है। चाहिँ अब यो फेरि बढ्न थाल्यो भने एकै दिन ठुलो अङ्कले पनि बढ्न सक्छ, किनभने सप्लाई कम छ, डिमान्ड एन्ड सप्लाईले बजारमा निकै प्रभाव पार्छ। त्यो कारणले पनि गर्दा तपाईँले अब चाहिँ स्टप लस अथवा सेलभन्दा पनि बाईको लागि हेर्नु पर्ला है। एसओपिएललाई के गर्दा होला भन्नुहुन्छ, अप्पर हेवा खोला भन्नुहुन्छ। एसओपिएल सोपान फार्मास्युटिकल्स टिकिहाल्छ अथवा फर्किहाल्छ भन्ने अझै पनि देखिएको छैन, 800 को लाइनतिर आउने देखिन्छ। त्यस कारण इन्ट्राडे हाईमा एकचोटि बेचेर तल आउँदा किन्ने योजना बनाउँदा राम्रो होला है। अप्पर हेवा खोला पनि अझै तल आउने सम्भावना छ। युएचडब्ल्यूले एउटा मिठो स्विङ ब्याक दिएको थियो है, यो फेरि तल आउन सक्ने सम्भावना बढाएको छ। यसले तपाईँलाई दिनेछ 555-50 आउन सक्छ सर। अनि फेरि बाइकको लागि हेर्नु होला, आरएसए 39 को लेभल अझै घट्न सक्छ। घट्दो क्रमको ट्रेन्ड खासै स्ट्रङ देखिएको छैन, घट्दाखेरि एडिएक्स पनि घट्न थालेको छ, त्यस कारणले पनि घट्दो क्रम कमजोर छ भन्ने बुझिन्छ। 555 भन्दा तल नजाने देखिन्छ, 590मा छ, बिस्तारै त्यो लेभलहरू चाहिँ एचिभ गर्ला। बोलिङ्गरको लोवर ब्यान्ड सपोर्ट चाहिँ 570 हो। अब नयाँ बाइकको लागि चाहिँ 618 को ब्रेकआउट कुर्नु पर्यो कि भने 555 को सपोर्टतिर कुर्नु पर्यो। अहिले नन ट्रेडिङ जोनमा देखिएको छ। GLBSL Guras लघुवित्तको एभरेजिङ पोइन्ट भन्नुहुन्छ, यो लेभल हो है। 1750मा केही रिस्क लिन मिल्यो है। अल्ट्रा लो क्यापमा फन्डामेन्टल मध्ये तिनवटा देख्छु म। एसएमबी पनि एउटा राम्रो छ, अलिकति बढिसकेको छ यो, योभन्दा गुराँस नै ठिक भयो। अझ एसएमएफबिएस भन्ने छ नि, यो पनि राम्रै छ है। अहिले 1454 ब्रेकडाउन भएको छ, अझ थोरै घट्न सक्ला है, कतातिर आउँछ हेरेर। यसलाई पनि हामीले एउटा राम्रो फन्डामेन्टल भएको अल्ट्रा लो क्यापको रूपमा बुझेका छौँ है। तर अल्ट्रा लो क्यापमा चाहिँ कुनैसँग मर्जर हुन्छ कि भन्ने एउटा खतरा चाहिँ रहन्छ जहिले पनि। खरानी सरकारले सबै क्षेत्र खरानी बनायो भन्नुहुन्छ, यति चाँडै धारणा नबनाइहालौँ। सिम्टम्सहरू अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यति राम्रो चाहिँ देखिएको छैन है। वर्तमान सरकार भनौँ, खरानी ग्याङ खरानी सरकार चाहिँ नभनौँ होइन। अपेक्षा राम्रो गऱ्यौँ भने राम्रो हुने हो। अपेक्षा अहिलेसम्म हाम्रो राम्रो छ, धैर्यको बाँध अहिलेसम्म टुटेको छैन, हाम्रो साथ समर्थन स्टिल छ र हाम्रो साथ समर्थनलाई चाहिँ रिग्रेटमा चेन्ज हुन चाहिँ सरकार दिने छैन भन्ने एउटा विश्वास अहिलेसम्म चाहिँ छ। त्यो विश्वास नभत्काओस् भन्ने अपेक्षा पनि छ। अर्को हप्ता 2500को लाइनमा भन्नुहुन्छ, अब 2500को लाइन भन्नुहुन्छ यार मित्र, पीडा हुन्छ पीडा यस्तो सुन्दाखेरि पनि होइन। अब 2600को लाइन त सस्टेन गर्ला नि जस्तो लागेको छ मलाई चाहिँ है। फेरि मैले चाहिँ 2600बाट 2500 आउने नै हो भने पनि एउटा ब्याक भएर है, 2700 अथवा 2650सम्म स्विङ ब्याक भएर मात्रै आउला भन्ने चाहिँ लागेको छ है, आउने नै हो भने पनि। माउन्टेन एनर्जी चाहिँ one of the fundamental strong hydro power हो है, one of the fundamental strong hydro power. Support नेदीफेरीमा आउँदैछ, S1 570, त्यसपछि 560 हुँदै 550मा अलिक राम्रै सपोर्ट देखिन्छ है। बाईको लागि हेरौँ, सेल अलिक ढिला भयो कि अब है, अस्ति भर्खरै यसले दिन चाहिँ 600को स्विङ चाहिँ दिएको थियो, अब राम्रो करेक्सन हुँदैछ, इन्भेस्टरहरूलाई गुड चान्स दिँदैछ। एमकेएचएल सप्लाई कम नै भएको कम्पनी हो, 450सम्मको गिरावटको सम्भावना भने स्टिल जीवित नै छ। 39 लाख किता मात्रै सप्लाई छ।
र तपाईँको 49,22,000 किता। फन्डामेन्टल एभरेज नै छ, एकदम एक्सलेन्स भन्न चाहिँ मिल्दैन, एभरेज गुड नै हो है। नेटवर्थ 100 एबोभ, इपिएस र डिस्ट्रिब्युटेड इपिएस 3-3 देखिन्छ र यसको स्ट्रङ सपोर्ट चाहिँ हजुरले लगभग यो लेभलमा पाउनुहुन्छ 450 है त। नमस्कार सर, सानीमा एसआइसिएल यो प्राइसमा उठाउँदा हुन्छ? यो एकदम ढिला बढ्ने कम्पनी हो शिखर इन्सुरेन्स होइन, तर नन लाइफमा एउटा वान अफ the राम्रो नै हो है। तपाईँले उठाउन सुरु गर्नुहुन्छ बिस्तारै, 600सम्मको सम्भावना चाहिँ गिरावटको देखिन्छ। 600सम्म आउँदाखेरि बिस्तारै उठाउँछु भन्ने प्लानिङका साथ अगाडि बढ्नुहोस्। जिसिएलको बारेमा लकिङ खुल्ने समय भएको छ मित्र है, तत्काललाई नगए पनि भयो, भएकाले के गर्ने भन्ने सन्दर्भ पनि होला। तर अत्यन्तै तल आएको कारणले, अत्यन्तै गिरावट भएको कारणले अनलक पछि पनि त्यति ठुलो गिरावट हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। 350मा त आइसक्यो है यो कम्पनी, हेर्नुहोस् त, जम्मा भएन त। 16 दिन बाँकी छ यसको लक खुल्नको लागि। अब एसकेएचएल 1014 को लेभलमा छ होइन, किन्नको लागि रिकमेन्ड पटक्कै छैन। 13,79,000 किता सप्लाई चाहिँ कम नै हो होइन, तर हेर्नुहोस् त फन्डामेन्टल झुरेस्ट नै देखिन्छ। यसलाई सही बाइजन चाहिँ 800को पेरिफेरी आयो भने हो, नत्र बिचमा सर्ट टर्मको लागि ब्रेकआउट नहुँदासम्म मैले रिकमेन्ड गरिनँ। 2000सम्म पुगेको रहेछ, पुग्न त ठुलो गिरावट भयो, अझै पनि केही गर्न सक्ने ठाउँ चाहिँ देखिन्छ। एसकेएचएल सबै आइपिओबाट आएका कम्पनी धेरै माथि जाँदाखेरि पनि पैसा धेरै फसेको छ कि ती कम्पनीहरूमा। यो सुपर खुदी हाइड्रो चाहिँ फन्डामेन्टल राम्रै देखिन्छ, यसको सप्लाई 31 लाख किता छ भने प्रमोटरको 1 करोड 24 लाख किता छ। इन्भेस्ट त अब यस्तोमा गर्ने इन्भेस्ट गर्ने भन्ने कुरो भएन, ट्रेडको लागि ठिकै छ। इन्ट्राडे बेसिसमा बाई चाहिँ गर्नु मिल्यो। स्टप लस चाहिँ राख्नु होला, 870भन्दा तल भोल्युम चाहिँ लाग्छ भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ भने बढ्दो क्रममा यसको टार्गेट राम्रो बढोत्तरी दियो भने 1100सम्मको हामीले अपेक्षा गर्न चाहिँ सक्छौँ। तर यसको स्ट्रङ सपोर्ट चाहिँ अलि ढुक्क भएर लगानी गर्ने भनेको 800को लाइनतिर हो है। फन्डामेन्टल पनि केही हदसम्म राम्रो भएको कारणले त्यतातिर आउँदा पनि केही रिस्क लिन मिल्छ। एससिपिएल फन्डामेन्टल पनि राम्रै छ होइन, अब सबै घटेपछि यो पनि नघट्ने भन्ने कुरा भएन। 357.60को लेभलमा आयो, अर्को स्ट्रङ सपोर्ट 336 छ, यो लेभलहरूभन्दा तल जान्छ जस्तो लाग्दैन। S1मा पार्सियली बाई गर्ने अथवा पार्सियली एभरेज डाउन गर्ने, S2मा फुल्ली एभरेज डाउन गर्ने प्लानिङमा बस्दा राम्रो हुन्छ भन्ने लाग्यो है। केपिसिएलको कुरा गर्नुभएको छ, केपिसिएल पनि निकै घट्यो है, केपिसिएलले पनि पीडा नै दियो पछिल्लो समय त, अझै घट्दो क्रम जारी छ। एभरेजको लागि उचित जोन आउँदैछ मित्रहरू है, 460को लेभलतिर चाहिँ तपाईँले 60-50को लाइनतिर एभरेज डाउन गर्नुभयो हुन्छ माथि पढ्नुभएको साथीहरूले है। नमस्कार भन्नुहुन्छ, नमस्ते। एमसिएचएल र जिसिएल, एमसिएचएल अहिले 293मा छ होइन। यो चाहिँ फन्डामेन्टल खासै राम्रो कम्पनी होइन र यसको सप्लाई पनि खासै धेरै चाहिँ होइन, 54,26,000। त्यस कारण फ्युचरमा मार्केटमा अलिकति मात्रै पनि मुभ देखियो भने यसले अब स्विङ ब्याक दिनेछ है, लगभग 400 जतिको। अब किन्नको लागि एभरेज डाउन गर्छु भन्नुहुन्छ भने ठिकै जोन पनि हो, तर फन्डामेन्टल कमजोर छ। फन्डामेन्टल कमजोर भएका कम्पनी यति नै घट्छन् भनेर ठ्याक्कै भन्न अलिक गाह्रो हुन्छ। 350सम्म, सरी 250तिर आउँछ भने त गजब नै भइहाल्यो होइन, तर यो पनि एउटा राम्रो सपोर्ट लेभलमा चाहिँ छ है, अहिले लगभग बटम नै लेभल हो यसको 290 भनेको। जिसिआइएल को कुरा भयो, युएमएचएल अलिकति माथि नै थियो, बेच्दा हुन्छ भन्ने कुरा थियो हाम्रो होइन। अब के छ त, अझै पनि यो माथि छ, अझै पनि यो माथि छ। 1 करोड 23 लाख किता, फन्डामेन्टल ठिकै ठिकै छ। यो बेचेर एकदम राम्रा राम्रा कम्पनी यो लेभलमा आइपुगेका छन्, त्यतातिर लाग्दा हुन्छ भन्ने पो सुझाव दिन्छु त म त है। बाँकी डिसिजन चाहिँ हजुरको। नाडिप लघुवित्त, लघुवित्तमा सप्लाई कम भएको मध्ये हो नाडिप लघुवित्त है। 722.20 भनेको त धेरै सपोर्टमा आइपुगेको छ। 14,57,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल ठिकै हो होइन।
मार्केट बढ्न सुरु गर्यो भने यसले चाहिँ एकदम इजिली तपाईँलाई 790को टार्गेट दिनेछ र केही इफोर्ट लाग्यो भने 860सम्मको टार्गेट तपाईँले अपेक्षा गर्न मिल्छ। 720 भनेको धेरै नै स्ट्रङ सपोर्ट देखिन्छ है त। पिएमएलआई र आरएलइएल, पिएमएलआईको कुरा गर्नुहुन्छ भने 450 र लगातार गिरावट भएको कारणले 430सम्मको गिरावटको ठाउँ देखियो अहिले पिएमएलआईमा है त। सोना र एसओपिएल भन्नुहुन्छ। सोनाको कुरा गर्दा अझै नआत्तिनुहोस्, यो घट्न सक्छ कतिसम्म त भन्दा 409 त देखियो, यसको अनलक डेट 104 छ। अब सोनातिर फोकस नगरौँ नै भन्छु मैले त है तत्काललाई। एसओपिएलको कुरा भयो। एसपिसी है, यसको पनि धेरै सप्लाई छैन, यसको सप्लाई हो जम्मा 50 लाख। ब्रेकडाउन भइहाल्यो, ब्रेकडाउन भइसकेपछि अब नयाँ सपोर्ट खोज्नुपर्ने हुन्छ 400 है। नयाँ सपोर्ट भनेको एसपिसीको 400 नै हो, 415 छ, अझ अलिकति यो गर्ने सम्भावना देखिन्छ नै, 400 भन्दा तल नजाला। र यसो स्विङ ब्याक हुँदा यसको टार्गेट भनेको अब 444को हुन्छ है। 400 नियरी फेरिमा एभरेज डाउन गर्ने। अभियान एभिवाइएन अभियानको कुरा गर्नुहुन्छ भने यो पनि कम घटेको मध्ये परेको छ, योभन्दा अरू ठिक होलान् भन्ने फेरि मेरो सुझाव हो है। यसलाई किन्नको लागि 930 देखि 40को लेभल कुर्ने हो। अहिले चाहिँ इन्ट्राडे हाईमा बेचेर राम्रो करेक्सन भएका योभन्दा राम्रा कम्पनी छन् योभन्दा सस्तो मूल्यमा अहिले। आरएफपिएल 1 करोड 40 लाख किता सप्लाई हो यसको। फन्डामेन्टल ठिकै छ, 350 भनेपछि योभन्दा बेटर अरू छन् भन्ने लाग्छ। यद्यपि यो छ भने स्ट्रङ सपोर्ट चाहिँ हो 346-40को line very strong support. Breakdown हुन्छ भने स्टप लस गर्नु होला र 320तिर फेरि रिएड गर्न सकिन्छ। बढ्दो क्रममा ब्रेकआउट यसले 360लाई दियो भने बाई कन्फर्मेसन मान्न सकिन्छ। एसओपिएलको भइसक्यो हाम्रो होइन। सरकार पनि खरानी बजार पनि खरानी भन्नुभएको छ। एचआइडिसिएल फर इन्भेस्टमेन्ट लङ टर्मको लागि भन्नुहुन्छ। एचआइडिसिएल भेरी स्ट्रङ सपोर्टमा देख्छु मैले 250 होइन, र ब्रेकडाउन हुन्छ भने यसले 240 योभन्दा तल चाहिँ यो जाँदैन भन्ने लागेको छ है। भनेपछि यतातिर हामीले बाई गर्न सक्छौँ। एएलआइसिएल पुरानो जुन छ नि, पुरानो लाइफ इन्सुरेन्समध्ये one of the राम्रो नै हो। 436 भेरी स्ट्रङ सपोर्टमा आइपुगेको छ। अब धेरै घट्यो भने 420 भन्दा बढी झर्न सक्ने ठाउँमा देख्दिनँ है। जिएलएच 302को डब्लुसी छ भनेर जिएलएचको तपाईँले 250 भनेपछि यो लेभल 40सम्म आयो भने एभरेज डाउन गर्न नडराइकन गर्दा हुन्छ। HDL for long term investment, HDL राम्रै हो होइन, तर अलिक प्यासिभ छ पछिल्लो समय। लङ टर्म इन्भेस्टमेन्टको लागि हजुरले यो सपोर्टमा पाउनुभयो भने एकदम राम्रो है। 1100 अहिले पनि एस वानमा छ, 1130 भनेको एस वान सपोर्ट वानमा यहाँनिर पार्सियल्ली र बाँकी 1100मा आयो भने पार्सियल्ली गरेर लङ टर्मको लागि लगानी गर्न सक्नुहुन्छ। युएमआरएस एचएलआई, युएमआरएस पनि के छ त अहिले 525मा झरेको छ, बढीमा 508सम्म झर्ने ठाउँ चाहिँ देखिन्छ होइन। 508देखि 20-25को लाइनतिर एभरेज डाउन गर्ने अथवा नयाँ इन्ट्री गर्न सकिन्छ। एचएलआई लास्टै घट्यो भन्नुहुन्छ, एचएलआई त साह्रै नै घट्यो, 320 है अबको सपोर्ट एचएलआईमा। सानीमा जिआइसीको एभरेज पोइन्ट भन्नुभएको छ। सानीमा जिआइसी 40को लेभल है, 440को लेभलमा एभरेज गर्न सकियो। एसएडिबिएलको बाई, नमस्कार गुरु धन्यवाद भन्नुहुन्छ। एसएडिबिएलको बाईको लागि सपोर्टमा आयो, तर मैले के भन्छु भने अलि रिस्की स्टक हो होइन। यसरी एसएडिबिएल होइन, ठिकै छ यो 5% डिभिडेन्ड क्यापेसिटी छ होइन, 400 पहिलो सपोर्ट हो। ठुलो फल हुन्छ भने 360सम्म झर्न सक्छ। आरएसआई 32को लेभलमा झरिसकेको छ। यहाँनिर तपाईँले जति किन्ने हो भने त्यसको 50% लगानी गर्न मिल्यो। एनआइसी एसियाको बारेमा र प्रभु ब्याङ्कको बारेमा भन्नुहुन्छ। एनआइसी एसिया चाहिँ कतिमा आयो त? 300 28-30को लेभलमा भनेपछि तपाईँले 320को लाइनतिर आउँदा थप्न मिल्यो है। एनआइसी एसियालाई नयाँ पनि इन्ट्री गर्न मिल्यो। प्रभुको एनालाइसिस भन्नुहुन्छ, प्रभु 180देखि 90 हो सपोर्ट है, अहिले 189 छ, सपोर्टमै छ। सूर्य ज्योति लाइफ एसएलआइसी सूर्य 420 भेरी स्ट्रङ सपोर्ट है, यहाँनिर रिएड गर्न नयाँ बाई गर्न पनि मिल्यो। ब्रेकडाउन हुन्छ भने पनि 400 भन्दा तल झर्दैन, रिस्क कम रिवार्ड बेसी भएको एरियामा आइपुगेको छ। एसएफसी टिटिएल फरवार्ड भन्नुहुन्छ। एसआइएफसी अहिले पर्ख्यौँ होइन, घट्दो क्रममा क्याच नगरौँ होला। 520तिर रियाक्सन हेरेर इन्ट्री गर्दा राम्रो हुन्छ। टिटिएल र फरवार्ड, टिटिएलको कुरा गर्नुहुन्छ भने 700 भनेपछि 720मा भेरी स्ट्रङ सपोर्ट छ है। फरवार्ड 980 भनेपछि तपाईँ फरवार्ड पाउनुहुन्छ, अब 960सम्ममा आउन सक्छ। यसको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा नभएसँग यसमा गिरावट चाहिँ लगातार भइरहेको छ। यसको दाजुभाइ जस्तै गरेर मूल्य कायम गर्ने कम्पनी जिआइएलबी हो, यो चाहिँ अब सस्टेन भयो, 1075 भन्दा तल जिआइएलबी नजाला। एमडिबीको डब्लुएससी C1, एमडिबीको कुरा गर्दाखेरि Miteri development bank very strong support नेरिफेरीमा आयो 580, ब्रेकडाउन हुन्छ भने पनि 550 यी लेभलमा मजाले किता जोड्न मिल्यो है। भिएलबिएस एमएसएलबी, भिएलबिएसको 685 भनेपछि अब बाई सुरु गर्न सक्नुहुन्छ, 660सम्म बढीमा घट्ला है। मजाले बाई गर्ने बेलामा राइट खाने गरी लिन मिल्यो। अब एमएसएलबीको कुरा गर्नुहुन्छ भने 1222मा छ, अल्ट्रा लो क्याप मध्ये राम्रो हो, 1200सम्म आउला बढीमा। अब बिस्तारै किता जोड्न सुरु गर्नुभयो हुन्छ यसमा। यो मारेजको कुरा भयो। अप्पर तामाकोसी चाहिँ सकेसम्म बाई नगर्ने, अप्पर त अरू सब चलिसकेपछि लास्टतिर चल्ने कम्पनी हुन्, यस्तोमा चाहिँ अहिले बाई नगर्दा राम्रो। त्यही पनि बाई गर्छु सपोर्टमा भन्नुहुन्छ भने 180 है। यो मार्चको कुरा भयो। सिएलआई भन्नुभएको छ, सिएलआईको कुरा गर्दाखेरि ब्रेकडाउन भएछ, अब 424मा सपोर्ट छ, कि भने 424 कुर्नुहोस् कि 450को ब्रेकआउट कुर्नुहोस्। नमस्कार हजुर, जिएलएस कतिसम्म झर्ला सपोर्ट अघि नै भने मैले यो है। रिडीको buy point, KMCDB buy point. Ridi अहिले बाई नगर्नुहोस्, यो सपोर्टलाई रेस्पेक्ट गर्नु पऱ्यो। ब्रेकडाउन गर्छ भने रिडीले तपाईँलाई 270मा बाई गर्ने मौका दिनेछ। केएमसिडिबी इबिएल, केएमसिडिबीको बाई जोन भनेको सपोर्ट लेभल 780 नै यसको बटम हो भन्ने लागेको छ है। त्यो 780 भन्दा तल झर्छ जस्तो मलाई लाग्दैन। 780तिर चाहिँ बसेर बाई गर्न सक्नुहुन्छ भने टार्गेट 930 पहिलो हुन्छ। इबिएल थप गरियो 60 किता 600। इबिएल ठिक छ, राम्रो कम्पनी हो। हजुरले पनौती लाग्यो भन्नु राम्रो छ भन्नुहुन्छ, पनौती नै लाग्यो जस्तो भएको छ सर है। अब हेरौँ न, अचम्म छ के भन्दाखेरि कहिल्यै तपाईँको ग्रिन क्यान्डल देख्न नपाउनु भनेको तपाईँ हामी मार्केटमा भएको मान्छेको लागि एउटा पनौती होइन यार। एक कप चिया खाने पैसा निकाल्न सकिएको छैन लामो समयदेखि, अब हाँस्नु कि रुनु भइरहेछ होइन। अब यसलाई पनौती नभनेर के भन्नु, कसैले पो निकाल्न सकेको छ यति बेला, कसैले पनि सक्दैन, जस्तैले पनि सक्दैन। किनभने हाम्रो नेपालको मार्केटमा त बढ्दा मात्रै नाफा हुन्छ नि त, बजार बढेकै छैन। एक दुईवटा कम्पनी अलिअलि बढाएको छ, त्यही पनि फेरि जति बढ्छ त्योभन्दा डबल फेरि घटेको पनि छ। त्यो कारणले गर्दाखेरि नाफा त कसले निकाल्न सकेको छ र पनौती नलागेको भनौँ होइन। कमसेकम अरूले कमाउँदाखेरि पनि कसैले त कमाएछ यार भन्ने एउटा चाहिँ हुन्थ्यो नि त। मेरो नबढे पनि अर्को कुनै स्टक त बढाएछ नि मार्केटमा, जे होस् अप एन्ड डाउन त चलिरहेछ नि भन्ने खालको सिनारीयोसम्म पनि देख्न पाइएन कि अहिले त। सबैले गुमाउनु पर्ने अवस्था हेर्नुहोस् न, कति नमजाको छ होइन। ट्याक्स फेरि तिरेको तिरै गर्नुपर्छ हामीले। भोलि चाहिँ अब एउटा ठुलो लस 5 लाख लस खाएर एउटा स्टक बेच्नुभयो, अर्को किन्नुभयो, 1 लाख प्रफिट निकाल्नुभयो, लुजा, त्यसमा फेरि तपाईँले ट्याक्स तिर्नुपर्छ। यस्तो अन्याय पो छ त हो। फेरि त्यो 5 लाख लसलाई समायोजन गर्ने भए पनि एउटा चाहिँ होइन खुसी लाग्थ्यो होला हामीलाई। मैले भने नि समायोजन गर्ने हो भने चाहिँ नेपालमा 20%सम्म पनि ट्याक्स ठुलो विषय होइन, तर यो हाम्रो एज अ होल कारोबारलाई समायोजन गरेर मात्रै ट्याक्सको व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो हो।
हैन। अब जस्तो तपाईँले एउटा स्टकमा 10 लाख कमाउनु भयो, अर्कोमा 20 लाख कमाउनु भयो भने तपाईँले त 10 लाखको चाहिँ के गर्नुहुन्छ त, मजाले ट्याक्स तिर्नु पर्यो हैन, 7.5% 10%। अनि तपाईँको उता गुमाएकोमा त सरकारलाई मतलब छैन, गुमाइस् त गुमाइस्, तेरो बुद्धिले गुमाइस्, कमाइस् भने तैँले ट्याक्स तिर भाइ, यो हो सरकारको कुरा। कतिको नियोजित छ त? गुमाइस् भने त्यो तेरो लापरवाही अथवा तेरो बुद्धि हो, कमाइस् भने तैँले तिर्नुपर्छ भाइ। भनेको मतलब त निस्सन्देह रूपमा कमाइलाई चाहिँ के गरिरहेछ त, निरुत्साहित गरेको छ नि त। फेरि यो मैले फेरि यहाँनिर के बुझ्नुहोस् भने यो अहिलेको सरकारले ल्याएको व्यवस्था होइन, यो विगतदेखि नै छ है। यो कुरा त मैले पहिल्यैदेखि उठाइरहेको, फेरि अहिले चाहिँ साथीहरूले यति भन्दा बित्तिकै फेरि सरकारको विरोध गरिस् भन्नुहुन्छ क्या। यो सरकारले सुन्छ कि भनेर सुनाएको हो नि त, हाम्रो त विश्वास जोडिएको भएर सुनाएको हो नि त, नत्र किन सुनाउने त, हामी चुप्लाएर बस्थ्यौँ नि त होइन। त्यसकारण कुराको गहिराई भन्न खोजेको मर्म बुझेर मात्रै प्याच्च बोल्नु होला है। यति बेला हामीलाई मार्केटमा लगानी गर्नलाई ठुलो पीडा छ, प्याच्च बोल्नुभयो भने फेरि हामी पनि थ्याच्च दिन्छौँ नि फेरि होइन। त्यस कारणले यसो मिलाएर बुझ्नुपर्छ कि साथीहरू। एनिवे, ओएमपिएल 1150मा फसियो, के गर्ने होला भन्नुहुन्छ। ओएमपिएल त लौ बर्बाद, स्टपलस हिट भएछ सर है, यो अलिकति घट्न सक्छ अझै पनि, यसले सपोर्ट ब्रेकडाउन गरेको छ है। अब बढ्दो क्रममा 1100 नजिक आउँछ भने त यो अब 1100 क्रस गर्न नि निकै गाह्रो पर्छ कि ओएमपिएललाई। अब फन्डामेन्टल स्ट्रङ भएर त्यहाँ पुगेको त होइन, हेर्नुहोस् झुरेस छ फन्डामेन्टल होइन। अनि यसको मर्जरको प्रसङ्ग पनि आयो, त्यस कारणले लगातार घटिरहेको हो, सप्लाई बढ्ने भयो भनेर। त्यस कारण यसबाट निस्किनु नै बुद्धिमत्तापूर्ण हुन्छ कि जस्तो पो लाग्यो त मलाई त। 1150मा अलि माथि नै पर्नु भएछ। तपाईँको एनालाइसिस एकदम राम्रो लाग्छ सर। एमएचसिएलको मैले अघि नै भने, एमएचसिएल मित्र सप्लाई कम छ, 39 लाख समथिङ हजार किता मात्रै छ, घटेको छ, सपोर्ट नजिक छ। अब फाल्ने अथवा बेच्ने भन्दा पनि रिएड गर्नेतर्फ ध्यान दिनुहोस्। एचआरएल फालेको फर्केला त फर्किन्छ सर, फर्किन्छ, नफर्किने भन्ने सवालै छैन नि है। अब पनि प्यानिक सेल नगरौँ है, एचआरएल धेरै तल आएको छ, 580 आइसक्यो त। अनि अब यो लेभलमा प्यानिक सेल गर्नु भने श्रीस मार्केटमा पोजिटिभ हुन थाल्यो भने त छ्यासै लाएर यो त कहाँ पुग्छ, 630 पुग्छ। त्यति बेला ए भगवान् किन बेचेछु भन्ने हुनसक्छ होइन। त्यस कारण यस्तो बेलामा चाहिँ बेच्ने होइन हौ मित्र। पिसिआरको 800मा बाई थियो, बाउन्स ब्याक हुन्छ आउँछ कि भनेर पर्खेको बसेको झन् तल झर्दै गयो, बाउन्स ब्याक आएन भन्नुहुन्छ। पिसिआइएल यो पालपाली सिमेन्टले के गर्दैछ त, 660 सपोर्टमा चाहिँ देखिन्छ है। अब अझ स्ट्रङ सपोर्ट त 600मै छ, 60 पोइन्ट तलमाथि हुन सक्ला। तर अब चाहिँ मेरो कुरा के हो भने हेर्नुहोस् मित्र, यो बढ्न थाल्यो भने एकै दिन 50 अङ्कले बढ्नेछ। त्यस कारण अब प्यानिक सेल नगरौँ, बरु धेरै माथि पर्नु भएको छ भने एभरेज गरौँ भन्ने लाग्छ है। सिआइटीको आरएसआई 0 नै आउँछ कि क्या हो, त्यस्तो छ र सिआइटी हेरौँ त, आरएसआई 14, ए हरे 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 राम राम राम, के भएको है, स्टकहरू अचम्मै छ त यस्तो। 1648सम्म झर्ने ठाउँ देखिएको छ यसमा। आरएसआईले त कसैले बालै दिइरहेको छैन यति बेला। 1650सम्म आउन सक्ला। यहाँनिर आउँदा हिम्मत गरेर चाहिँ एभरेज डाउन गर्नु होला मित्र, माथि पर्नु भएको छ भने भन्ने चाहिँ लाग्छ है। युएसएचएल 921को डब्लुसिसी छ, 500मा आइसक्यो, एभरेज गर्न पैसा छैन, अब के गर्ने भन्नुहुन्छ। युएसएचएल 558, 528सम्म झर्न सक्छ होइन। 6 लाख 50 प्लस अनलक डेट 6 दिन बाँकी है, नजाउँ अहिले, नजाउँ प्रभु नजाउँ यसमा, अब त जाने कुरा भएन। 921को बाई, ओहो नि मित्र, यस्तो हुँदाखेरि हजुरले कहीँ कतै स्टप लस गर्नु भएन, यसैलाई भनिन्छ दुर्घटना पर्नु भनेर है। मार्केटमा तपाईँले ट्रेडिङ स्टक किन्नु भएको छ भने स्टप लस अनिवार्य गर्नुपर्छ कि मित्र, नत्र भने त यही लस हुन्छ नि त। अब 6 दिन छ, यसै राख्नुभयो उसै राख्नुभयो राख्नुहोस्। त्यो अनलकको दिनमा चाहिँ कति तल झर्छ त, 530 है। टोटल किता कति भयो, 13 लाख, 6 लाख, 2 लाख, ए धेरै रहेनछ। अब प्यानिक सेल नगर्नुहोस्, मौका आउँछ है, बरु एकदम डाउन हुन्छ अनलक दिनमा भन्ने केही किता थप्नु होला।
फन्डामेन्टल चाहिँ खासै देखिएन है। अनि कस्तो टुप्पामा बस्नुभएछ मित्र हजुर त। एनिवे ल कुरा त्यही भयो है त। एचआरएलको कुरा भयो, टिटिएल अब होल्ड गर्दा उचित। सिटीको अब चाहिँ हो सिटी होटल होइन, सिटीमा केही up and down up and down up and down भइरहेछ होइन पछिल्लो समय। सिटीले ल ट्रेन लाइन भत्कायो क्या हो यो, यसले पनि भत्किएको भत्किएको जस्तो देखिन्छ। ल यता गए नाफा बुक गरिहाल्नु होला 460मा, अनि 370 आयो भने बाई गर्नु होला। बिसा नन ट्रेडिङ जोन। बिएचडिसी र एमआरएसको एभरेज, एमआरएसको मैले भने होइन, बिएचडिसी चाहिँ फन्डामेन्टल झुरेस नै हो। बिएचडिसी चाहिँ 420को लाइनतिर हेर्नुहोस् न। एनएचपिसी त बेच्नुपर्छ नि होइन, माथि नै छ त, मैले भनेको भनेको छु बेच्नुपर्छ बेच्नुपर्छ यतैदेखि भनिरहेको छु, हेर्दा हेर्दा तल आयो होइन। पम्प हुँदै डम्प हुँदै भइरहेछ कि त्यो देख्दा देख्दै पनि मित्रहरूले होल्ड गर्नुहुन्छ, त्यो चाहिँ म किन गर्नुहुन्छ अचम्म पर्छु होइन। बेच्ने अर्कोतिर लाग्ने होइन। यहाँ बढेको लेभल हेर्नुहोस् न, डबल भएको स्टक नबेचेर राखेर के के चाहिँ एचिभमेन्ट गर्छु भन्ने चाहिँ लाग्छ हजुरहरूलाई होइन। मैले चाहिँ के भन्छु भने मार्केटमा 10% एबो मुनाफा भइसकेपछि तपाईँ सेल साइडमा बस्ने हो, बेचिहाल्ने भन्ने होइन। 10% एबो मुनाफा भएको स्टकमा चाहिँ जब त्यसमा रिजेक्सनहरू हुन थाल्छन्, जब त्यो बढ्न गाह्रो मान्न थाल्छ, बेच्ने र अर्कोतिर लाग्ने त्यो गर्नुपर्ने भन्ने लाग्छ। सधैँ सबै स्टकहरूले चाहिँ बेपत्ता बेतुकको बढोत्तरी दिँदैन, कुनै कुनै स्टकमा मात्रै त्यस्तो हुन्छ, नत्र 10% भन्दा माथि भइसकेपछि प्रायः सेलरहरू अथवा ट्रेडरहरू चाहिँ सेल साइडमा बस्दिन्छन् र उनीहरूले मौका हेरेर एक्जिट मार्छन् है। त्यसै पनि फन्डामेन्टल राम्रो होइन एनएचपिसी भन्ने चाहिँ मेरो कुरा। यद्यपि मैले जेसुकै भने पनि अन्तिम निर्णय चाहिँ हजुरले लिनुहोला। मार्केट आफैमा जोखिमको क्षेत्र पनि हो, अवसर भएको क्षेत्र पनि हो, सबैको कुरा सुनेर निर्णय भने आफै लिने बानीको विकास गर्नुहोला है त। आरएसएमएल अहिले चाहिँ अब सेल नगर्ने कि है, धेरै तल आइसक्यो। आरएसएमएलको लागि हजुरले 3000सम्म आयो भने बरु थप्ने हो कि बरु अब स्विङ ब्याकको लागि पर्खिनुहोस्। एमसिडीको कुरा मैले गरेँ, एचआरएलको कुरा पनि भयो होइन। भिएलबिएसको राइट पाउँछ कि नै पाउँछ अहिले किन्दा त मजाले, प्रस्ताव न हो, अझै त बुक क्लोजका कुराहरू धेरै छन्, एजिएम पछि बुक क्लोज हुनु पऱ्यो। एचइआई भन्नुहुन्छ, कतिमा एभरेज गरौँ भन्नुभएको छ। एचइआई है, हिमालयन एभरेस्ट, हिमालयन एभरेस्टको हजुरले 537 भनेपछि तपाईँले 514 500तिर आउँदा एभरेज गर्नुहोस्। एचडिएलको सपोर्ट अब एभरेज गर्ने, वेट गर्ने, बिस्तारै एभरेज गर्ने। एचडिएलको त मैले भने त अघि नै होइन। अब एभरेज गर्ने कि वेट गर्ने, बिस्तारै अब एभरेज गर्ने है। अब वेट गर्ने भन्दा पनि बिस्तारै एभरेज गर्दै जानुपर्छ। आरएसए 20तिर आयो भने त मार्केट निदाउँछ भन्छन् नि, के हो, एकदम प्यासिभ लेभल हो के 20को लेभलमा आउनु भनेको चाहिँ मार्केट यति प्यासिभ भयो कि सुत्यो नै भनेर बुझ्नुपर्छ कि। सुत्न त सुति नै त रहेछ है, एक दिन बढ्दैन, कुनै स्टकमा रौनकता छैन, यसलाई सुतेको नभनेर के भन्नु होइन, पुरै मार्केट कुम्भकर्ण लेभलमा छ। एमइएचएल डब्लुसिसी 385 छ, टिपिसी 378 छ भन्नुहुन्छ। एमइएचएल आहो आहो आहो, अब चाहिँ होल्ड गरौँ है। एमइएचएल 335, 20 लाख, 52 दिन बाँकी, फन्डामेन्टल खासै राम्रो छैन। टिपिसीको कुरा गर्नुहुन्छ भने यसमा पनि थप्नको लागि हतार नगरौँ, अझै हतार नगरौँ। 10%ले यसको सप्लाई त कम नै हो क्यारे होइन, 60 लाख कि त हो। तपाईँ एमएचएल भन्दा पनि यसमा फोकस गर्नु, एमएचएलको अनलक डेट नजिक आउँदैछ। 340, 320 है, यी लेभलहरूमा एभरेज गर्नुभयो हुन्छ टिपिसीलाई। बिएचडिसीको बाई पोइन्ट भन्नुहुन्छ, हाथवे सेल गर्ने कि के गर्ने भन्नुहुन्छ। बिएचडिसीलाई हजुरले 336को लेभल, 30को लेभल, अझ धेरै स्ट्रङ सपोर्ट 400सम्म आयो त गजब नै भइहाल्यो। तर जे होस् 330-36को लाइनमा एभरेज डाउन गर्नुहोस् है, माथि पर्नु भएको छ भने। राम्रो कम्पनी हो बिएचडिसी। हाथवे 700 लगातार घटिरहेछ, don't catch the falling knife.
सपोर्ट लिन दिनुहोस्, साइडवेज बस्न दिनुहोस्, अनि बल्ल किन्दा बेटर होला भन्ने लाग्छ है। ल, तपाईँका जिज्ञासा सकेँ। वाचलिस्ट दिउँ भने माहौल ठिक छैन। अब एक हप्ता हेरौँ, सेबोनको अध्यक्ष नियुक्तिपछि के कस्ता क्रियाकलापहरू अगाडि बढ्छन्, के कस्ता कदमहरू चालिन्छन्, त्यसले बजारलाई प्रभाव पार्नेछ। आशा गरौँ बजारको स्पष्ट रोडम्याप तयार होस्, होइन, राम्रो बाटो तय होस् र हाम्रो लागि एउटा आशाको सञ्चार होस् भन्ने अपेक्षा गरौँ। शुभकामना पनि छ, होइन, नयाँ सेबोनको अध्यक्षज्यूलाई असीम शुभकामना छ। तपाईँले वाह भन्ने खालको काम गर्नुहोस् भन्ने शुभकामना डाक्टर गोपाल प्रसाद भट्टज्यूलाई पनि हामी हाम्रो टिमको तर्फबाट पनि दिन चाहन्छौँ। र अपेक्षा अहिले चाहिँ हाम्रो अलिकति हाई छ, किनभने हामी एकदम पिल्सिएको अवस्थामा छौँ। यो अवस्थामा चाहिँ अपेक्षा हुनु स्वाभाविक पनि छ र होपफुल छौँ कि उहाँले केही गुड वर्क्सहरू चाहिँ गर्नुहुनेछ। हस् त, आजको लागि मार्केटको यो जिज्ञासा र प्रतिक्रियाको चरण यहीँ समाप्त गर्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।